What's up everybody? What's up everybody? What's going on? के छ हालखबर? हाम्रो हालखबर चाहिँ एकदम दामी छ। Welcome to another episode of our podcast on Nepal Flix official YouTube channel. आज मसँग चाहिँ एकदमै अर्को खतरा मेरो साथी, मेरो ब्रो, मेरो भाइ, एकदम talented Nepali singer, musician, composer मसँग छ। And I'm so happy to have him here, man. खुसी लाग्यो, धेरै पछि भेट है। हाम्रो भेट्न 4 महिना होला,
हजुर, लगभग दाइ हामी बानेश्वरमा भेटेको थियौँ है।
लगभग 3 महिना त एटलिस्ट होला। बानेश्वर भेटेको थियौँ। हाम्रो पहिला टुर पनि सँगै धेरै धेरै गयो हो।
अनि सबैलाई नमस्ते पनि फेरि।
त्यसले गर्दा हाम्रो मित्रता एकदमै छ, दामी छ होइन। धेरै धेरै सम्झनाका पलहरू पनि छ, बिताएका छौँ होइन।
पल
कतिवटा कुरा भन्न सकिनँ, कतिवटा कुरा होइन। जे रमाइलो भएको छ जिन्दगीमा। अनि कस्तो भइरहेको छ ब्रो म्युजिकल लाइफ? कति भयो?
होइन, अब म्युजिक स्टडी गरेको चाहिँ मैले इस्टर्न क्लासिकल म्युजिक अब फर्मली स्टडी गर्न थालेको चाहिँ ठ्याक्कै 20 इयर्स क्रस भयो होइन।
20 इयर्स होला। त्यही त।
अनि रेकर्डेडमा गएको चाहिँ 17 इयर्स भयो।
ओ my God, हो है।
रेडियो नेपालमा 59 सालको आधुनिक गीत कम्पिटिसनमा फर्स्ट भयो।
सही हो। फेरि बधाई, यो बधाई त बेलामा पाइरहनुपर्छ क्या, सम्झाइरहनुपर्छ।
अनि त्यस पछाडि thank you दाइ। अनि त्यस पछाडि त्यहाँ फर्स्ट भएपछि चाहिँ एउटा के रहेछ भने नेपालको ए ग्रेडको सिङ्गरको अब प्रमाणपत्र, गोल्ड मेडल होइन, अनि नगद पुरस्कारहरू सबै पाउनु रहेछ।
सही हो। ए खुसी लाग्यो, मैले कला पलाएको छु।
अनि त्यहाँबाट सुरु भएको अब फर्मल जर्नी चाहिँ भनौँ न।
जेस सही प्रोत्साहन हुन्छ होला नि त्यो त होइन?
अब एक खालको छुट्टै प्रोत्साहन हुन्छ। त्यो कस्तो हुन्छ भने कहिलेकाहीँ एकदम हाइटमा पुग्नलाई त्यो अलिकति त्यो बल पुग्दैन नि, पावर पुग्दैन नि, त्यो पावरमा चाहिँ यो हो अरे नि त भने चाहिँ त्यसको छुट्टै छुट्टै हुन्छ क्या एकदम।
होइन त्यो त त्यसले दिन्छ, ठेलिदिन्छ। ए हल्का ठेलिदिने होइन। त्यसले त पाथिस् नि, अझै गर न भन्ने टाइपको होइन। सही हो।
होइन,
अनि कस्तो सोचे जस्तो छ कि इन्डस्ट्री सोचे जस्तो भइरहेको छ कि यो जस्तो अब एट the and जति अब दुःख गरेर स्टल गरेर रेकर्डिङ गरियो, गीत लेख्यो, सबै स्टल गरेर लास्टमा त अलि पाइसक्यो नि जस्तो के अरे सेवा परिवार त पाइसक्यो जे खोजेको थियो अलमोस्ट।
हजुर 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 हजुर
हुन त नयाँ नयाँ सपनाहरू बन्दै जान्छ, नयाँ नयाँ सपना आउनु थालेर पुरानो बनेका सपनाहरू त कतिवटा पुरा यो नि अहिले आएर चाहिँ कसरी हुन्छ?
हजुर हजुर। हामी चाहिँ यस्तो सिचुएसनमा म्युजिकमा इन्भल्भ भएको हो कि अब हामीमा त्यो हुन्छ नि म्युजिकबाट अब नर्मली वर्ल्ड फेमस हुने वर्ल्ड सिनारीको अब स्पोर्ट्सम्यानहरू, आर्टिस्टहरू, सेलिब्रिटिजहरूको लाइफहरू हेऱ्यो भने त्यसको त यो आयरल्यान्ड नै त्यसको हो अरे, यस्तो जहाज चढ्छ अरे, त्यसले त यस्तो खान्छ अरे, यस्तो पैसामा सुत्छ अरे होइन। हिजो पनि एकजना बक्सरको कुरा भइरहेको थियो होइन, त्यसलाई त गाडीमा पुरा पैसै पैसा बोकेर हिँड्नुपर्ने रे होइन, सिरानी नै पैसाको लाउनु पर्ने रे। अन्तिममा कुरा चाहिँ पैसाकै आउने रहेछ क्या, मतलब स्ट्याटसको कुरा जब आउँछ नि, त्यसको त यस्तो घर, यस्तो गाडी, यस्तो लुवाइ खुवाइ होइन, यस्तो बिजनेस, अनि त्यहाँ सबै इन्भल्भमेन्ट के छ त पैसाकै छ क्या। हामी चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा सुरुमा नाम कमाइन्छ भन्ने टाइपले लाग्यो हो क्या, सायद तपाईँलाई पनि त्यस्तो लाग्छ होइन, पैसा यति धेरै कमाउँछु भन्ने थियो त तपाईँलाई थिएन नि होइन।
लाग्छ हो, एक्ज्याक्ट हो नि। अहिले पनि छैन नि, अहिले पनि नाम मेन्टेन गर्न पाए हुन्थ्यो।
अनि अब काम गर्दै जाँदाखेरि चाहिँ जो पुरानो दिग्गज कलाकारहरूले बनाउनु भएको प्लेटफर्ममा अब हामीले टेकेर काम गर्न पाइरहेछौँ। उहाँहरूले चाहिँ लाइफमा एकदमै धेरै स्ट्रगल गर्नुभयो। अब हाम्रो नेपाली म्युजिकको हिस्ट्री हेर्ने हो भने कति अब आदरणीय कलाकारहरूलाई त चितामा राख्नलाई जलाउने दाउरासम्म अब चन्दा किनेर हामी त्यो ग्राउन्ड लेभलबाट हामी उठेको हो क्या।
हो, पैसा उठाउनु परेको थियो। हो,
हामी त्यसो बिग टक गर्नुपर्ने जरुरी छैन होइन।
सही
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो सिचुएसनलाई हेरेर अहिले हामीले हेर्दाखेरि चाहिँ उहाँहरूले बनाउनु भएको धरातलमा टेकेर हामी काम गर्दाखेरि चाहिँ हामीले एकदमै राम्रो लाइफ पाइरहेछौँ म्युजिकबाट।
सही हो। कतिवटा स्ट्रगलहरू फेस गर्नु परेन हामीले, उहाँहरूले गरेर गइदिनु भयो हामीलाई होइन।
तर अब एकदमै पुरै गम्भीर गम्भीर भयो यो त।
अनि यो सब होइन, गम्भीर होइन, गम्भीर होइन, ब्रोलाई भन्नु मन लागेको कुराहरू होला। किन भन्दाखेरि कसै मान्छे अब यसो यसो भनाइसक्यो एउटा मान्छे जबको भनाइ हो क्या। जब खोज्न जाँदाखेरि चाहिँ पहिला टेक्निकल स्किल्सले मान्छे हायर हुन्छ अरे, यो राम्रो कोडिङ गर्छ अरे भनेर त्यसलाई हायर गरौँ, यो खतरा ह्याकर हो।
हजुर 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 हजुर
अनि बिहेभियरल स्किल्सले गर्दा चाहिँ मान्छे टिक्छ अरे क्या।
हजुर हजुर हो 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 हो
प्रोजेक्ट सकेपछि यसलाई राखौँ, प्रोजेक्ट छैन तै पनि राखौँ, अर्को प्रोजेक्ट आउँछ होला, यो राम्रो छ यसको व्यवहारहरू भने बिहेभियरल स्किल्सले मान्छे सस्टेन हुनसक्छ अरे क्या एउटा जबमा।
हो एकदमै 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 एकदमै।
सो ब्रोले 17 वर्ष सस्टेन गरिसकेको यो इक्जाम्पल यही हो कि यही बिहेभियर राम्रो भएर त हो।
हजुर हजुर। अब यस्तो छ दाइ,
ब्रोको पुरानो आफ्नो उसलाई रिस्पेक्ट गर्ने छ नि त एउटा होइन।
सबैसँग मिल्न पनि सकिँदैन होइन, अनि सबैलाई खुसी पार्न पनि सकिँदैन। मैले त्यो कहिले प्रयास पनि गरिनँ।
सही हो।
हेड टु हेड भन्छ नि, मिल्ने मान्छेहरूसँग चाहिँ नबोलिकन पनि मुसुक्क हाँसेर पनि मिलिन्छ क्या।
ओ
नमिल्ने मान्छेहरूसँग पुरै त्यो नोट बोल्टु कसरी मिलाउँदा पनि मिल्दैन होइन।
सकिन्न जति कोसिस
त्यो कारणले गर्दा म चाहिँ मेरो लाइफ चाहिँ नेचुरल बाँच्छु क्या, जस्तो एउटा स्वच्छन्द प्रकृति छ नि त्यस्तै खालको बाँच्न चाहन्छु।
सही।
अनि त्यो मेरो जर्नीमा चाहिँ जो मिल्ने मान्छेहरू आउँछन् आइहाल्छन्, अब नमिल्ने पोज सोज देखाउनलाई म पनि एउटै छोरा अलिकति पोजमै बाँचेको मान्छे हो होइन।
सही।
पोजलाई पोज, मायालाई माया, रेस्पेक्टलाई रेस्पेक्ट होइन, एकदम सिम्पल कुरा, जस्तोलाई त्यस्तै ढेँडालाई त्यस्तै, यस्तै गरेर आएको म अहिलेसम्म।
जस्तालाई त्यस्तै ढिँडालाई त्यस्तै होइन, त्यसै बनाएन नि उखान होइन।
होइन, सही बात हो।
होइन, मलाई चाहिँ अब जस्तो अब शिव परियारको कुरा गर्दाखेरि अब एउटा छुट्याउन नमिल्ने कुरा के भन्दाखेरि ब्रोको फ्यान्सहरू अब जस्तो बच्चाहरूदेखि हुन्छ नि बुढाहरूसम्म हुन्छ, किन भन्दाखेरि ब्रोको म्युजिक पनि त्यस्तै पिलायो साथीलेसम्मदेखि लिएर होइन, फेसबुकलेदेखि हुन्छ नि छ इन्डियन क्लासिकलको ब्याकग्राउन्ड छ, तैपनि त्यो इलेक्ट्रो हाउसदेखि लिएर नयाँ जनर के गरिरहेछ जस्तो हुन्छ नि, बलिउडको टेस्ट हामीले आफै पाइरह्यो भन्ने टाइपको हुन्छ नेपाली कलाकारबाटै।
बुढाहरूसम्म साथीले फेसबुकलेदेखि लिएर। हजुर हजुर। मलाई खासमा त्यो मैले काम चाहिँ किन गरेको भने सुरुमा नेपालमा सिङ्गिङमा मतलब स्केल र रेन्जको एउटा मतलब स्पेसिफिक स्केलमा सिङ्गिङ चलिरहेको थियो कि नेपाली म्युजिकमा होइन।
हजुर हजुर हजुर
तर जब म नेपाली म्युजिकमा विथ क्लासिकल स्ट्रेन्थ लिएर आएँ, त्यस पछाडि मैले अब धेरैचोटि मरेँ म त, अलिकति नजर तिम्रो, कहाँ थियो रङ्गमञ्च भन्ने आफ्नै कम्पोजमा नेपाली म्युजिकमा मैले मेरो आफ्नो कम्पोजहरू पनि प्रेजेन्ट गरेँ, सिङ्गिङ स्किल पनि प्रेजेन्ट गरेँ। अनि एउटा सिङ्गरले एउटा गीतमा एकदमै टेक्निकल कुरा प्रेजेन्ट गरिसकेपछि उसले बार बार प्रेजेन्ट गर्नु पर्दैन।
सही हो।
त्यस्तै पछि आएर अब हाम्रो प्रिय दाई सुगम पोखरेल दाईको कम्पोजमा सङ्गी जुन चाहिँ अब एकदमै हाई पिचमा भोकल पर्फर्मेन्स गरिएको छ, त्यो पनि हामीले गऱ्यौँ होइन।
ए
नेपाली म्युजिकको चाहिँ होइन, मतलब एउटा सिनारियो चेन्ज भयो होइन।
होइन, ब्रोको ट्यालेन्टको त भ्यालिडेसन चाहिन्छ चाहिँदैन नि, यसै पनि
त्यस पछाडि फेरि नेपालमा त्यस्तो खालको सिङ्गिङलाई फलो गर्ने जेनेरेसन धेरै आएपछि म चाहिँ हल्का टाइपमा अलिकति टेक्नो, थोरै अब लोकगीतको खालको अलिकति लोक फ्रेमको लिरिक्स भयो अनि डाइनामिक कम्पोज गर्ने।
होइन राम्रो छ नि।
अब के गर्ने त भन्दा अब कन्सर्टमा जहाँ तपाईँ हामीसँगै गएको छौँ नि त कन्सर्टमा, अब रुना धुनावाला गाना त कसैले सुन्दैन होइन।
कन्सर्टमा अलिक बजाउँदैन भनौँ न।
हो, त्यो कारणले गर्दाखेरि मैले चाहिँ अलिकति इभेन्ट ओरिएन्टेड भएर हामीले जहिले पनि
कन्सर्ट भनेको त भायोलिन साइलिन तिन चारवटा होइन,
होइन, अब कन्सर्ट भनेको लाइभ होइन, यो लाइभ हो होइन।
एउटा कन्डक्टर पनि चाहियो साइडमा, सोचियो लाइभ हो खासमा त।
इभन ब्यान्डले काहीँ बजाइरहेछ भनेपछि त्यो कन्सर्ट भन्ने कुरा आयो होइन। तर हामी चाहिँ अब सांस्कृतिक कार्यक्रम, इभेन्ट, अब विदेशमा त ट्र्याकमा गाउनलाई काराओके सिङ्गर भन्छ सिधै होइन। हामी त्यसरी अब यहाँ यस्तै छ
अनि विदेशमा ट्र्याकमा आजकल त कतिजना लिपसिङ मात्रै हान्दा आउँछ विदेशमा, तर ओभरअल सो राम्रो हुनु पर्यो जस्तो लाग्छ मलाई।
होइन।
It doesn't matter हुन्छ नि।
नेपालीको अब आर्थिक हैसियत पनि राम्रो हुनु पर्यो। अब नेपालीले आफूले अप्रोच गरेको आर्टिस्टलाई अब ब्यान्ड सहित डिमान्ड गर्नु पर्यो।
हो हो
डिमान्ड मात्रै गरेर भएन, इन्भेस्ट गर्नु पर्यो।
हो हो,
हामीलाई पनि ब्याकअप ब्यान्ड राखेर हाम्रो गीतहरू बजाउन मन छ नि होइन।
इच्छा छ नि, अर्गनाइजरले अफोर्ड गर्न सक्नु पऱ्यो, त्यो अडियन्सले अफोर्ड गर्न सक्नु पऱ्यो।
हो, अब घाँटी हेरेर हाड निल्ने सन्दर्भको कुरामा चाहिँ अब हामी चाहिँ अब पेन ड्राइभमा टक्क ट्र्याक बोकेर होइन, इभन हामी
हामीले कम्प्रोमाइज गरेका छौँ, कहिले टाइम मोनिटरमा साउन्ड सुन्दैन तै पनि दिइरहेछ होइन।
जे होस् अब नेपाली म्युजिकमा हामी पनि म्युजिकबाट एकदमै सर्भाइभ भइरहेछौँ र म्युजिकलाई पनि हामीले केही दिइरहेछौँ। त्यसरी अब मैले चाहिँ अलिकति टेक्नो म्युजिकलाई, आधुनिक सिङ्गरले टेक्नो म्युजिकलाई पनि पक्रेर काम गर्नुपर्ने स्थिति भयो देशमा होइन।
ठिक छ।
अब त्यस पछाडि बिस्तारै मैले फेरि अब आफ्नो सिग्नेचर सिङ्गिङ पनि गरिरहेको छु।
मेन कुरा अब कस्तो भन्दाखेरि एउटा आजभोलिको जमानामा त्यस्तो जनर भन्ने क्लिन छैन क्या। जस्तो अब इङ्ग्लिस वेस्ट युजली वेस्टर्न म्युजिकसँग हेऱ्यो भनेदेखि अँ
त्यो चाहिँ किन यो कुरालाई म के भन्छु भने पहिला पहिला चाहिँ रक पपमा मात्रै ड्राइभहरू, म्युटहरू, डिस्ट्रक्सनहरू बजेको सुन्थेँ क्या होइन।
ओ ओ
अहिले तपाईँको लोकदेखि लिएर अहिले
ए डिस्टोर्सन, त्यही ड्रम मसिनको ड्रम्सहरू, अँ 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 एक्ज्याक्टली, अँ अँ
टेक्नोमा पनि झ्याँ बजाएको छ होइन। जेमा पनि क्या अब त्यो डिस्ट्रक्सन भन्ने चिज त रकको हो नि त एउटा फिल होइन।
हो नि त, हो नि, अँ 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 हो अँ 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 त्यस अँ हो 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 हो, त्यसले गर्दा अब त्यो राम्रो पनि हो, किन भन्दाखेरि अब ब्रोले पुस गर्छ नि त होइन, लोक र ऊ ल्याउँछ, फेरि इस्टर्न क्लासिकल र टेक्नो ल्याएर पुस गर्दै गयो भने त इन्डियन म्युजिकले कहाँ पुस गरिसक्यो त्यही कुरालाई।
अब त्यो जेमा पनि आयो क्या, अब झ्या झ्या नगरिकन गीतै नआउने भइसक्यो क्या। त्यो कुरामा चाहिँ म एकदमै सहमत छु। हो हो हो, म्युजिकप्रति
फोक म्युजिक, राजस्थानको फोक म्युजिकले आउँछ त ढुक्कु ढुक्कु ढुक्कुमा हालिदिन्छ होइन, होइन रमाइलो त्यो पनि बाँच्न पायो फेरि।
हो नि, हो नि, हो एकदमै एकदमै। उनीहरूको लेभलमा त अब हामी टेक्निकल वेबाट सम्भवतः पुग्न पनि सक्दैनौँ होला, यो रियालिटी हो। हामी धनी चाहिँ अब हाम्रो मौलिक कुराले छौँ क्या, हाम्रो लोक सङ्गीत होइन, हाम्रो ओरिजिनल चिजमा यदि हामी काम गर्छौँ भने चाहिँ हामी धनी छौँ, तर उनीहरूको बेसबाट हामी काम गर्छौँ भने चाहिँ हामी फेरि फेरि गरिब हुन्छौँ क्या।
ओरिजिनल छ भनेर हामीले कम्पेयर गर्नु मिलेन नि, कम्पेरिजन भनेको सबभन्दा ठुलो जोय किल गर्छ अरे कम्पेयर गर्ने बित्तिकै।
हजुर हजुर।
त्यो कम्पेयर नगरिकन यत्तिकै इन्जोय गऱ्यो भने त त्यो त्यही हो होइन, होइन प्योर भयो नि त।
तर अहिलेको जेनेरेसनले तुलनात्मक रूपमा पहिलाको भन्दा धेरै नै नेपाली म्युजिक चाहिँ अब सुन्ने कल्चर बस्छ चाहिँ सबभन्दा ठुलो कुरा त्यही नै हो।
सुन्न थालेछ। हो हो हो, सही,
सबैको आफ्नो फ्यान हुन्छ, आफ्नो फलोवर हुन्छ। अब त्यो मैले अघि भने नि सबैलाई खुसी पार्न सकिँदैन, ट्राई गर्ने हो हामीले होइन।
सही। अनिखेर अब जब कि मलाई चाहिँ कसैले इन्टरभ्यूमा बोलाएको चाहिँ मलाई आफ्नो म्युजिकहरू प्रमोट गर्न मन लाग्छ क्या, ब्रो पनि यस्तो जाओस् न, के के आइरहेछ, के के भइरहेछ।
हजुर,
By the way guys, follow Shiv परियारको YouTube channel. He has his own official YouTube channel where he uploads his own music video on his own channel है। सो फलो शिव परियारको युट्युब च्यानल राइट now. अनि के भइरहेछ म्युजिकहरू नि, के के कोलाबोरेसनहरू के के आइरहेछ कि एक दुईवटा?
यस्तो रहेछ क्या दाइ, एउटा समय चाहिँ यस्तो समय थियो कि मेरो यो चिज आइरहेछ, यस्तो भइरहेछ, यस्तो भइरहेछ, एक्साइटमेन्ट यति हुन्थ्यो होइन।
भन्ने मन लाग्थ्यो।
अब चाहिँ कस्तो भने मार्यो, केले मार्यो भन्दा पनि अब उस्तै उस्तै टाइप हुन थाल्यो क्या सबै कुराहरू।
केले मार्यो? मलाई त क्वेसन त त्यहाँतिर लानु मन लाग्यो। मजा आउनु छोड्यो, त्यो उत्साहहरू के घट्यो के भयो?
उत्साह छ होइन, उत्साह पनि छ। तपाईँको के भइरहेछ भने मार्केटमा जति डिमान्ड भइरहेछ नि म्युजिकको, त्योभन्दा दसौँ गुणा ज्यादा सप्लाई भइरहेछ क्या। अनि त्यो चिजहरू कस्तो कस्तो मतलब कस्तो हुन्छ भने राम्रो चिज पनि सही टाइममा परेन भने त्यो ब्याक हुन्छ नि त।
त्यो कसरी पेनिट्रेट गर्ने आफ्नो आफ्नो प्रोडक्टलाई भनेर गराउनु।
हाम्रो धेरै म्युजिकहरू त्यस्तो भइरहेछ क्या अहिले। एक समय यस्तो थियो कि युट्युबमा गाना आउँदा रिलिज हुँदा पनि वा फलानाको गाना आएछ अरे भनेर हामी आफै पनि क्लिक गर्थ्यौँ। अनि ट्रेन्डिङको हेर्नुहोस् कुरा कस्तो राम्रो, ट्रेन्डिङ भन्ने बित्तिकै ट्रेन्डिङमा आएर अहिले ट्रेन्डिङको पनि मतलब छैन होइन, कसको गाना आए पनि मतलब छैन, केही मतलब छैन क्या अहिले। त्यस्तो त्यस्तो सिचुएसन भइसक्यो क्या। ए गाना भनेको सुनिदिनुहोस् न भन्दाखेरि पनि अरे फुर्सद छैन टाइपको त्यो भइसक्यो क्या सिचुएसन। अनि त्यो
होइन, यस्तो हो, मेन चाहिँ अब म्युजिक कन्ज्युम गर्ने एज चाहिँ अब टिनेज एज हो, बेसिकली 13 to 19।
हजुर हजुर,
त्यहाँ त भइरह होला नि, सियो परेर कहिले गीत आउँछ के भइरहेछ भनेर वेट गरिरहेछ, त्यही भएर उत्साह त्यो आफू पनि भइरहनु पऱ्यो भन्नु खोजेको।
म त काम त होइन होइन, म पहिलाको जस्तो तुलनामा पहिलाको जस्तो मेरो गीत यस्तो आउँदैछ यस्तो आउँदैछ, यो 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 कर्ड यतातिर एक्सिडेन्टल यहाँ त्यो लाग्दैन क्या। अब म्युजिकको बारेमा पनि धेरै कुराहरू बुझियो होइन।
धेरै थाहा भयो, सजिलो भयो।
अनि मेरो आफ्नो फ्यानहरू, मेरो आफ्नो फलोवरहरू, उहाँहरूलाई चाहिँ म अब दुःखी नबनाउनको लागि राम्रो राम्रो म्युजिकहरू पस्किने कोसिस गरिरहेको छु होइन। अब कतै नभएको मैले यस्तो कसैले नगाएको गीतहरू गाउने ठाउँ पनि छैन होइन।
छैन,
तर राम्रो म्युजिकहरू, अलिकति लाइफमा इन्सपिरेसन हुने म्युजिकहरू
एउटा ड्रिम प्रोजेक्ट भनौँ न त, के गर्नु मन लागेको छ एउटा जेस भनौँ न, होइन?
अहिले त्यस्तो खासै केही छैन, किनभने यो सबै कुराहरू लिरिक्समा डिपेन्ड गर्छ। मैले त्यस्तो लिरिक्स भेटेँ भने चाहिँ अभियसली म डिजाइन गर्छु होइन।
अब त्यतिकै लेखिँदैन लिरिक्स?
गाह्रो छ लिरिक्सहरू राम्रो आउनलाई गाह्रो छ, कहिलेकाहीँ एउटा लिरिक्स आउँछ होइन। एउटा चाहिँ आमा सम्बन्धी गानाको कामहरू भइरहेछ,
सही।
त्यो आमा भन्ने शब्दकै सेन्टिमेन्टमा होइन। अरू चाहिँ एज युजल मैले विगतमा जस्तो कामहरू गरिरहेको थिएँ त्यो पेरिफेरीलाई अगाडि बढाउने।
छोरा कि छोरी? आफ्नो छोरा चाहिँ छोरी?
मेरो छोरी हो।
सरी, रङ क्वेसन सोधेँ।
ए ए होइन, मेरो
ए मैले डिस्ट्र्याक्ट गरेँ, मैले क्वेसन कट अफ गरेँ। ठ्याक्कै आमा भन्ने बित्तिकै ठ्याक्कै याद आयो क्या, छोरी छ जस्तो लागेको थियो मलाई।
होइन मेरो छोरी हो।
मेरो एउटा गीत छ क्या छोरी मान्छेको बारेमा, be what you wanna be भन्ने गीत।
अब हजुर हजुर, 6 इयर भयो, 6 year भयो।
कति वर्ष भयो छोरी? ए सुनाइदियो हुन्छ ल, be what you wanna be भन्ने गीत छ, सुनाइदिनुहुन्छ छोरीलाई। अनि
मैले पनि एउटा फ्रिडम सङ गाएको थिएँ, स्पेसली घरभित्र एकदमै हुन्छ नि, एकदमै फ्यामिली चाहिँ एकदमै जेन्टल भद्र, समाजमा एकदम ठुलो रेपुटेसन होइन। अनि छोराछोरीहरूलाई बाहिर यहाँ पनि खानु हुँदैन भन्ने होइन, यहाँ पनि उभिनु हुँदैन भन्ने, यहाँ पनि लगायो भने फोहोर लाग्छ भन्ने, यहाँ पनि नजा भन्ने, हर कुरामा चाहिँ एकदम बन्देज क्या, अनुशासनको पनि महाअनुशासनभित्र स्ट्रिक्ट गर्ने फ्यामिली हुन्छ नि, हो त्यस्तो टाइपको फ्यामिलीमा भएको लेडिज सेन्टिमेन्टको विषयमा चाहिँ मैले एउटा फ्रिडम सङ बनाएको छु, मलाई म जस्तै बन्न दियो भन्ने होइन।
भन्दैछ, बढी स्ट्रिक्ट भयो, ताना सानै टाइपको। हो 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 हो।
अब यस्तो कामहरू गरिरहेछौँ हामीले, तर हामी जुन म्यासेज लिएर कामहरू गरिरहेको हुन्छौँ, त्यो काम एक्सप्लोर गरिरहेको हुन्छौँ, अब पब्लिकमा गएपछि त्यो चिजलाई त्यसरी नै स्वीकार्ने अवस्था नआउन पनि सक्छ।
प्लस यस्तो अब कन्सर्टमा गर्न गाह्रो पनि छ, किन भन्दाखेरि अब एकदम डिप कन्सर्ट भयो नि त नि, त्यो इमोसन ल्याउने मान्छे पनि जसले पाए त्यो लेखेर भएन नि, हल्का त्यो इमोसन देखेको या त डाइरेक्ट फिल गरेको भए त झन् राम्रो, त्यसो लिरिक्स पाउनु पाएन, नभए पनि अर्काको खुट्टामा राख्न सक्ने नजिकको देखेको मान्छेबाट आउनु पऱ्यो नि त त्यो लिरिक्स पनि।
एकदम हो नि, एकदम हो, एकदम।
त्यसले गर्दा यतिवटा कतिवटा कुरा जोड्न पनि गाह्रो हुन्छ होइन ड्रिम प्रोजेक्ट गर्दा।
इन्डस्ट्रीमा अब आफ्नो म्युजिकल प्रोजेक्टहरू चाहिँ एकदमै अब ह्याप्पिली रिलिजहरू गरिरहेको छु, राम्रो रेस्पोन्सहरू पनि पाइरहेको छु। तर म भित्रको मान्छे चाहिँ यति कुराले सन्तुष्ट छैन क्या, म्युजिकली है, अरू कुराले होइन। फ्यान फलोवर पनि त्यत्तिकै बढिरहनु भएको छ, रेस्पोन्स पनि त्यत्तिकै राम्रो दिइरहनु भएको छ, पपुलर छु, इभेन्टहरूमा पनि बिजी छु, एउटा राम्रो कलाकारको सिनारीमा होइन। तर कस्तो भने अब शिव परियारले के गर्ने त के हो भन्ने कुरा आफूले आफूले सोद्धाखेरि मैले मेरो क्वालिटीलाई साँच्चीकै दिन सकेको छैन कि भने जस्तो फिल हुन्छ क्या। जस्तो सुरुको सिचुएसनमा हामीले जस्तो मैले अब एकदमै ड्रास्टिक सङहरू दिएँ नि त, धेरैचोटि मरेमा त क्लासिकल एकदमै फिट गाना थियो, तपाईँको कहाँ थियो रङ्गमञ्च भन्ने गजल, अलिकति नजर तिम्रो, हाम्रो सुगम दाईले कम्पोज गर्नुभएको, भूपेन्द्र दाईको लिरिक्स भएको, अब ब्याच नम्बर 16 को सङ्गी भन्ने गाना होइन। त्यस्तो खालको एउटा ड्रास्टिक एउटा हुन्छ नि, आफूलाई पनि वाउ म सिङ्गर हो भनेर फिल हुने खालको काम चाहिँ गर्न पाएको छैन। अब त्यसको प्लानिङमा चाहिँ छु क्या म।
डिजाइन गर्ने प्लानिङमा चाहिँ छु।
त्यो चाहिँ अब एउटा कलाकार भएकोबाट आएको त्यो फिलिङ्सहरू होला, किन कलाकार ह्याप्पी भयो भने त फेरि मजा पनि आएन नि।
हजुर, हो, सही बात,
चित्त बुझाएर ल मैले खत्रै काम गरिरहेको छु, ए दामी काम गरिरहेको छु मैले, घमण्ड भयो भने मजा आउँदैन।
हो हो हो
अनि फेरि मान्छे चित्त बुझ्यो भनेदेखि त अनि फ्रिजै बन्दैन थियो नि त नि, यो एसी नै बन्दैन थियो नि, गरिबीमा पनि रमाउनु थाल्यो भने त इन्भेन्सनै हुँदैन, अगाडि बढ्दै बढ्दैन नि।
हो नि, ब्याक टु ब्याक गीतहरू त हो नि। अब फ्यान फलोवरहरूलाई भन्दाखेरि चाहिँ ब्याक टु ब्याक गीतहरू आइरहेछ। मङ्गलीमा हामीले काम गरेको थियौँ लगभग, अब त्यसको पनि राम्रै रेस्पोन्स आयो। अब सोमा हामीले गाउँदाखेरि राम्रै हुन्छ होइन। त्यस पछाडि मङ्गली 2 हामीले डिजाइन गरिरहेछौँ, चाँडै भिडियो हुँदैछ। त्यस पछाडि एउटा सेन्टिमेन्टल गाना, राम्रो लिरिक्स भएको, यो आधुनिक जनरकै गाना हो, त्यो गानामा पनि हामी काम गर्दैछौँ। हिजो अस्ति भर्खर प्रेमको फुल भन्ने गाना रिलिज गरेको छु आफ्नो च्यानलमा।
सो आफ्नै च्यानलमा go check it out guys, Shiv परियारको official च्यानलमा प्रेमको फुल।
यो चाहिँ स्पेसली त्यो आधुनिक गीत मन पराउने अडियन्सलाई चाहिँ यो गाना एकदमै मनपर्छ। अलिकति थोरै पप जनरको म्युजिक मन पराउने मान्छेहरूको लागि चाहिँ मेरो च्यानलमा आँसुको अर्थ अनि आँसुको अर्थ 2 होइन, आँसुको अर्थ 2 छ।
भर्सटाइल भेराइटी छ।
अनि अलिकति जली म्युजिक मन पराउने मान्छेहरूलाई चाहिँ अब मुटु साट्ने अल्लारे मै हो, पाकेर खाएको फल मिठो होइन, एक चुम्बन होइन।
सही हो। चाँडै अरू ऱ्याप पनि आउँदैछ अरे,
ऱ्याप चाहिँ मेरो च्यानलमा हाम्रो भाइहरूले हाल्नु दियो
एकजना भाइले हालेछ यार होइन। ठिक छ bro, thank you so much for your time bro. अरू के भन्नु छ नि भन्ने हुन्छ, तर ब्रो सबभन्दा ब्रोसँग इन्टरभ्यू लिन पाउँदा त यो इन्टरभ्यूको बाहनाले कति पछि भेट भयो एउटा त होइन, फर्स्ट होइन।
होइन, एकदम एकदम
अनि अरू कुरो चाहिँ ब्रोले जे कहिले काहीँ सिरियस बन्न खोजे पनि खासै मुस्कान चाहिँ इन्ट्याक्ट छ क्या, पुरा भिडियोभरि एकदम त्यो जली मुस्कान छ।
होइन।
उसले सिरियस पनि बन्न खोजिरहेको छ अडियन्स गाडी, त्यो मुस्कान नेचुरली कस्तो नेचुरल मुस्कान आइरहेको छ क्या।
मलाई अहिले त कस्तो क्या, हामी भेट्दाखेरि जुन हुन्छ नि, जसरी बोलिन्छ हाँसिन्छ नि, त्योभन्दा कस्तो डिफ्रेन्ट फिल भइरहेछ क्या। अनि त्यो भएर अलिक अप्ठ्यारो पनि लागिरहेछ।
ए हो र? होइन, मजा आयो guys, it was good time. Thank you bro, all the best नयाँ गीतको लागि।
यो हामी अहिले त्यो के नेपाल फ्लिक्सको टाइममा छौँ होइन।
नेपाल फ्लिक्समा छौँ अहिले।
अनि मेरो च्यानल अब एउटा इन्फर्मेसन दिन चाहन्छु म, स्पेसली म अब इन्डिभिजुअल च्यानल अनर हो, शिव परियार भन्ने च्यानल।
स्योर।
तर तपाईँको यहाँ आर्टिस्टहरूको लागि चाहिँ स्पेसली एउटा खबर हुनसक्छ। तपाईँहरू चाहिँ स्ट्रङ सिएमएस सिस्टममा चाहिँ जोइन हुनुहोस् नेपालको, तपाईँहरूको लागि चाहिँ त्यो एकदमै राम्रो हुनसक्छ। किनभने म 2 महिना जस्तो मलाई एकदमै गाह्रो भयो च्यानल म्यानेज गर्नुलाई।
प्लस अब हामीले अब कन्टेन्ट बनाउने हो नि त, कतिवटा कुरा म्यानेजमेन्टहरू गर्नलाई टाइम पाउँदैनौँ,
अनि फेक कपिराइट को कुराहरूमा चाहिँ एकदमै परेसानी भोग्नुपर्ने अवस्थाहरू भइरहेछ होइन। अब सम्पत्ति मेरो नै हो, कागज पनि मसँगै छ, तर त्यो इन्डिभिजुअल हुँदाखेरि त्यसलाई कसरी गएर अप्रोच गर्ने, त्यसको कसरी त्यसलाई कानुनी दायरामा ल्याउने पनि कुराहरू पनि हामीलाई
अर्को लगिरहेछ। शिव परियारले गीत बनाउने कि कपिराइट भिड्ने?
त्यो कारणले गर्दाखेरि म नेपाल फ्लिक्ससँग छु एसोसिएट भएको, बङ्गु कम्पनीसँग। र कलाकार साथीहरू पनि तपाईँहरू पनि आफ्नो च्यानललाई एकदम राम्रो वेबाट अगाडि लगाउन चाहनुहुन्छ भने एग्रिमेन्ट चाहिँ राम्रोसँग पढेर सहमति गरेर साइन गर्नुहोस् होइन। पहिला त होइन, फेरि हाम्रो कस्तो नि हस्ते हानिहाल्ने, ए त्यस्तो नि थियो र भन्ने।
अग्रिमेन्ट चाहिँ जहाँ पनि राम्ररी पढ्नुपर्छ गाइज होइन। हानिहाल्ने। ए चस्मा खोलेर सबजना बाई भनिदिउँ नि त, हामी दुवैजना चस्मा खोलेर बाई भनिदिउँ नि त।
मैले बुझेको कुरा।
गाइज सब्सक्राइब this channel र मेरो च्यानल पनि सब्सक्राइब गर्नु होला। अनि पछि पछि स्लोली होइन, I'm too busy right now, so बिस्तारै यो बिहाइन्ड the scene पनि भ्लग राख्ने छु मेरो च्यानलमा। So subscribe my channel also, goes by the name of Girish Khatiwada.
Hi everyone, this is me Bensha Hamal. You are watching Nepal Flix. So don't forget to like, comment and subscribe.